आज सुँगुर काट्ने हाम्रो घरमा कत्रो सुँगुर पनि बाफ्रे रोडैमा। यसलाई त अटाउनु त ठुलो रहेछ त, कहाँ उहाँ लानु आँटेको काट्न
सेतो चाहिँ साँच्चै भल्लमल देखिँदो रहेछ हौ।
सुँगुरको मासु अहिले एकछिन टपरामा है, टपरामा खानु मजा हुन्छ क्या चाडबाडमा।
त्यो भोक लाग्यो जस्तो लाग्छ।
त 80 केजी मात्रै उठाइरहेको थिएँ नि पछि।
दसैँमा खानु नपाए पनि तिहारमा चाहिँ टपरामा कति राम्रो बुन्नु भएछ आमाले, सानो सानो।
थोरै पात थियो अनि
अनुहार हेर्न अनि त्यहाँदेखि पो हुन्छ त।
टपरामा देऊ सबैलाई त अब तिमीलाई।
ओखलीमा कुटेको। Ready, 1 2 3। ल हामी मासु र चिउरा खाएर नाच्दैछौँ होइन, मनोरञ्जन बाबु। हामी चाहिँ मनोरञ्जन लिँदैछौँ यहाँ, पुतली नाच्दैछ। म चाहिँ बनाउनु पर्यो अब यहाँ अचार पोर्कको मसला भुट्दैछु, जिरा धनियाँ लुन्चुकुन सबै एकै ठाउँमा लगाएर। यो ड्राई गर्नलाई चाहिँ निकै टाइम लाग्छ क्या, यस्तो डढिसक्यो, तेल निक्लेर उस्तै यो अब खेर जान्छ। गाह्रो छ पोर्कको अचार बनाउन चाहिँ। लसुन अदुवा केलाउँदैछु, मसला पिस्नु पर्ने। अचार बनाउन चाहिँ बफकै ठिक छ कि, पोर्कमा त यत्रो यो तेल जान्छ है कि, मासु त आधा नै हुन्छ। त्यही भएर पोर्कको अचार बनाउन चाहिँ घाटा छ। मजाले खराउनै पर्यो, बोसो भएपछि पग्लिहाल्छ। अब यसलाई रातो नपारिन्जेल पकायो भने फेरि बिग्रिने सम्भावना, त्यही भएर टाइम पनि लाग्छ मजाले। ल मैले यहाँ सब कुरा लगाइसकेँ, मसला कम कमै छ, बेच्ने भए पो आफै खाने हो। अब यहाँनिर चाहिँ चुक लाउनु बाँकी छ, चुक अमिलो, पछि यो झोल पनि खाइँदैन। अब यो निकालेर खासमा चाहिँ अरू तेलमा बनाउँछ, तर मैले चाहिँ यसैमा बनाइदिएँ। झोल खाइने होइन, यसको चाहिँ झोल अरे यो तेल मसला कम भयो, त्यही पनि मैले यत्तिकै छोडिदिएँ। डुबो भने बिग्रिँदैन पनि भन्ने टेन्सन पनि हुँदैन, बिग्रिन्छ भन्ने टेन्सन पनि हुँदैन, यो तेलमा डुबो पनि भनेर मैले यसरी बनाएँ। यति भयो, यति यति। अब यसलाई चाहिँ म चुक हाल्छु, त्यसपछि हुन्छ। चाहिँ मुछेर यस्तो के अरू पनि के लगाएको
लङ सुपमेलहरू थियो।
होइन, अनि यो त सुजी जस्तो देखिन्छ त।
तेल
ल रोटी पोल्नलाई तयारी पिठोको
एकछिनमा आउनु।
सोडा पनि अलिकति थियो, मजाले फुलेन नि भित्र।
सोडा उ गरेर होला कि आगो कम भएर हो कि,
आगो पनि कम होला।
आगो मजाले हिट हुनुपर्छ।
अहिले यसो अलिक पकाएपछि गर्नु क्या।
होस् एकछिन अलिकति देखा त रोटी मसिनो मसिनो ठिक हुने रहेछ क्या रोटी चाहिँ, त्यो भित्र सोडा ऊ पनि खोक्रो पनि पस्दैन अनि मजाले हुन्छ। अस्ति पनि कस्तो मिठो थियो रोटी, तर अब सुक्दै गएपछि अझै मोटो मोटो हुँदो रहेछ क्या, कक्र कक्र। ए ठिक छ।
अहिले फेरि थपेको सोडा।
छैन, सक्यो अरे नराखेर माथि अस्ति रहेछ र त अस्ति निकै लाएँ त्यहाँ हिजो अस्तिको थोरै थियो र होस्।
मिठो त रहेछ, मिठो रोटी त। आगो त छ मजाले नै, सुरुमा चाहिँ हिट भएन क्या।
तरकारी पकाइरहेछु उता भा प्यारो लुगा लाएर मासु नै छ मासु।
1-2 घन्टा लाग्छ, अब 1 घन्टा त लाग्छ होला यति बनाइसक्नुलाई।
सानो थोरै भएर बनाऊँ भनेको त।
ल ठुलो यसरी क्या, ठुलो ठुलो, अनि त्यसपछि मसिनो 4-5 वटा अनि एउटा ठुलो राख्नु, त्यस्तो खाले पनि बनान, 9 गेडी जस्तो।
अब यसलाई त अनि ठुलो के गर्नु,
अब निकाल्नु कामै छैन नि,
मान्छेहरू थोरै भएर कस्तो कस्तो डिजाइन गरेर।
त्यही त नि गर्नु परिरहेछ त।
यो यति दुईजना एरिन्स र अभिरूपलाई भइसक्यो होइन। अनि यो चाहिँ मम्मीले बनाउनु भएको थियो दुइटा, अनि मैले एउटा थपेँ।
मखमलको पुगेन र अनि मामाहरूलाई
मनिष मामाहरूलाई, अनि त्यो दुइटा भइहाल्यो नि त्यही आमाहरूले ल्याइदिएको।
खोइ यो मखमलको चाहिँ
मामाहरू यो पनि लाउनुहुन्छ?
अनि लगाइदिए लगाइहाल्छ त नि।
ए
लाउनुहुन्छ भन्छ, मेन त लाउनु पर्ने नि मखमलको। के सयपत्री हो थाहा छैन।
यस्तो चिलाउने कोही लाउनु मान्दैन। ए साँच्ची तल त्यो टिपेर लिएर त एरिन, तल टिपेर लिएर तल पनि छ यस्तो रात यो फुल, उता ढुङ्गा तल
पहिला यहाँ टन्न फुल थियो, अब अँधेरोमा देख्छ उसले,
सर्प आउँछ।
बाटैमा होला है। जा आमाले नरोपेको भए यही पनि नहुने, धन्न आफै ल्याइ पनि दिनुभएछ। यताको सबै टिप्यो,
कुनै कुनै त फुलेकै रहेन रहेछ, ठिक्क ठिक्कको छ सानो सानो।
पुग्छ पनि होला है, तर च्यात्नुलाई होइन।
त्यो त छम्किने बेला पनि चाहिन्छ नि त।
कति छोटो बनाएको हो,
ठुलो थोरै छ क्या।
अनि ठुलो त्यो बिचमा लगाएर त्यसरी पो बुन्ने हो त। मैले त भात पकाएको छु नि त छोरा, खाने हो भात पकाउनु?
चाउचाउ बनाइरहन्छ।
चाउचाउ चाहिँ किन खानु, मासु भात बनाइदिन्छु त नि खाने भए।
तल खाना पकाउँदै हुन्छ
तलै अलिकति खानु तुम्माहरूकोमा। चाउचाउ खानु हुँदैन, हेल्थ बिग्रिन्छ।
सानो।
फुल नभएर यति छोटो छोटो
मान्छेहरू त टाउकोमा मात्र पनि बनाइदिएको छ।
नभएर। यत्रो जत्रोलाई 100 रुपियाँ भन्दैछ अरे गाईघाटमा, भन्दै थियो अस्ति।
450, ए 150, 150, 150।
एउटालाई हौ। ए
रेसुले योभन्दा यो अलिकति सानो होला, सानो सानोको।
यत्रोलाई 150।
धुलो खोर्सानी।
यो त केटी जस्तै हो त, जति खाइ नै अगाउँदैन। बुवा त एक्लै खान्छ यो नुन खोर्सानी पिनेर।
त्यस्तो मनपर्छ नि बुवा।
अनि यो मम्मी र म सक्दिनँ, यो त आमामामा नुन खोर्सानी पिनेर
अनि अस्ति त्यत्रो त्यहाँ सुकिन्छ नि बुवा थियो त नि
अस्ति हुँदै चाहिँ खाएको थियो नि यसले।
पहिला पहिला चाहिँ, अनि अघाएर बसेको, अभी त खानै सक्दैन।
भात बुढिन्थ्यो क्या।
पक्ला पक्ला झन् त के को झोल त बनाएर खान्थ्यो अमिलो र कहिलेकाहीँ त पानीपुरीको झोल जस्तै हो पिएर बस्थ्यो। कस्तो केटी जस्तो क्या, सुत्केरी हुनु लाग्यो जस्तो मलाई लाग्थ्यो।
ल हेर, सुत्केरी हुने कसलाई मनपर्छ र हौ?
यसलाई हो त नि त,
सबैलाई मन पर्दैन त्यस्तो,
चाहिँ लामो हुने पर्यो।
अलिक लामै ठिक हुन्छ क्या। आज चाहिँ खाना नखाउँ भनेको, अब भोक लाग्ने हो कि भरे फेरि
उहाँ देखाउ न पागल जस्तो।
बोल्नु थाल्यो भने मलाई टेन्सन हुन्छ। अनि किन भिडियो गरेको भन्छ। दुईजना बुढी मान्छेहरू त्यहाँनिर रक्सी खाएर बोल्दैछन्। रमाइलो छ। भन त खेल खेलैमा हिँडिस् त नि बोकेर त्यत्रो खाने पकाएर सानो कराईमा खाऊ ल, त्यहाँनिर त्यो कराई पल्टेला है, अर्कोमा गर्नु।
आमामामा त यत्रो हुन्छ होला, धेरै ठुलो भएछ।
भयो भयो। ल माला उन्ने काम पनि सक्यो, भोलिको तयारी सकियो त होइन, अझै बाँकी छ घर त्यसैले। त अलिक बढी खा अनि मलाई अलिक कम।
तल कराईमा बना,
माथि त कराई छैन,
माथि कराई खाली छैन।
उमा बनाउँछस् भने बना, केमा भने नि राइस कुकरको एउटा बट्टा छ, राइस कुकरको माथि टप्प धोएको छ।
राइस कुकरको के हो सायद हाम्रो त बोटुको नै गायब, ठुलो त खै छैन।
हरायो,
राम्रो राम्रो खै त्यही बिहेको चोरी भयो होला।
कता लग्यो त नि
मलाई त सबैजना एनजी त बिहे गरेर गएको होइन, अनि खोइ त बुढा भन्दो पो रहेछ।
कहिले?
हिजो यहाँ पसलमा बसिरहेको उतिर नबोलाएको नि त, त्यही भएर उनीहरू नआएको मेरो जस्तो लागेर होला।
ए
मम्मीलाई पनि बुढा घरतिरै छ भन्छ।
के भनिराखेको त नि?
अनि के त अनि हुँ गरेर पो गर्दो रहेछ।
यसलाई करेन्ट बनाउनु लाग्यो, पिरो न पिरो। ल माला उनेर चाहिँ यसरी यहाँनिर शीतमा राखेको। यस्तो यसपालि महँगीको टाइममा पनि यति माला चाहिँ भइरहेछ। यो राति चोर्दैन त होला नि कसैले। छतमा राखेको छ, यहाँ देखिन्छ देखिन चाहिँ।